दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँले टाइटल र थम्बनेल हेरेर चालपिसक्नु भएको छ। दर्शक महानुभावहरू, आजको सन्दर्भ हो निर्भिक तामाङ। निर्भिक तामाङको बारेमा केही खबरहरू आयो कि आएन, हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, मैले क्यामेरालाई हातबाटै ह्यान्डल गरिरहेको छु, तपाईँले सायद थपिसक्नुभयो होला। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ज्ञाप रबिन। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ, आज मात्रै मेरो अपडेट टिभीमा आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस् अथवा आइपुग्नेछ। पहिलोचोटि तपाईँले हेर्न पाउनुहुनेछ सब्सक्राइब गर्नुभएको खण्डमा चाहिँ। दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको आज 108 दिन भयो। यो मामुली कुरा होइन। एकदमै निर्भिकको परिवारहरू निकै चिन्तितमा हुनुहुन्छ यो समयमा। निर्भिकको बारेमा सायद धेरै दर्शकहरूले थापिसक्नु भएको छ। सुनसरीको धरानबाट उनी उनको आमासँग विवाह खानको लागि गएका थिए। कहाँबाट हराएका हुन् निर्भिक तामाङ, कुन जिल्लाबाट हराएका, धेरै दर्शक महानुभावहरूलाई थाहा छ। यदि काहीँ कतैबाट आज मात्रै निर्भिक तामाङको भिडियो, निर्भिक तामाङबारे आज मात्रै हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि म छोटो जानकारी गराउन चाहन्छु। निर्भिक तामाङ सुनसरीको धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए। विवाहमा जान्छन् उनको निर्भिकको आमा र निर्भिक। विवाहमा एकजना महिला अथवा निर्भिक तामाङ ती 6 वर्षीय बालकको माम पर्ने काइली मामसँग भेट हुन्छ र काइली मामले प्रस्ताव राख्छिन् कि निर्भिकलाई पसल लान्छु भनेर हिना बाबु भन्छन् अथवा निर्भिकको परिवारलाई, निर्भिकको आमालाई उनले जानकारी गराउँछिन्। तर निर्भिकलाई पसल नलानु भन्दा भन्दै पनि काइली मामले चाहिँ पसल जबरजस्ती लगेको, यो सहर बजारमा बसेको बच्चा हो, गाउँको बाटोमा हिँड्न जान्दैन, डाँडाकाँडा हिँड्न जान्दैन भनेर निर्भिकको आमाले काइली मामलाई, निर्भिकको काइली माम पर्नेलाई बारम्बार भने तापनि निर्भिकलाई चाहिँ जबरजस्ती लगेको भन्ने कुराहरू, यो गम्भीर आरोप निर्भिकको हजुरबाले हामीसँग यो गुनासो राख्नु भएको छ। यथार्थ के हो भगवान जानुन्। अनि जस्तो काइली मामला चाहिँ प्रहरीले हिरासतमा लगभग प्रहरीले 15-20 दिन, 25 दिन जति चाहिँ राखेर 20,000 ढलौटीमा चाहिँ ती काइली माम भन्ने कि जुन उहीबाट बच्चा हराएको थियो, उनलाई चाहिँ अहिले प्रहरीले 20,000 ढलौटीमा चाहिँ छुटाइसकेको छ। काइली माम निक्लिसकेकी छिन् र काइली माम निक्ले सँगसँगै निर्भिकको परिवारहरू चाहिँ निकै नै अहिले चिन्तितमा हुनुहुन्छ। काइली मामलाई किन छोडेको प्रहरीले भन्ने कुराहरू, यी विभिन्न कुराहरू पनि गरिराख्नु भएको छ। काइली मामलाई चाहिँ प्रहरीले चाहिँ नछोड्नु पर्ने, किन छाडो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो कुरा हो निर्भिकको आफन्तहरूले कुराहरू गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, म निर्भिकको हजुरबासँग नियमित रूपमा रेगुलर कन्ट्याक्टमा रहिरहेको छु। निर्भिकको परिवारहरूसँग म कन्ट्याक्टमा रहिरहेको छु। दर्शक महानुभावहरू, निर्भिक हराएको 15-20 दिन भइसक्दाखेरि हामी चाहिँ निर्भिकलाई खोज्नको लागि चाहिँ हामी निर्भिक जुन इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका थिए, ती 6 वर्षीय बालक हराएका थिए, त्यो स्थानमा हामी गयौँ निर्भिकलाई खोज्नको लागि। त्यो जङ्गल, त्यो खोला, त्यो भिर, त्यो पाखा हामी सबैतिर डुल्यौँ। म लगायत मभन्दा पनि अझ बढी हाम्रा विभिन्न अनलाइन टिभीका पूर्वका साथीहरू धेरै खटिनुभयो, भात पानी नभनिकन खटिनुभयो र त्यति गर्दा पनि उनी ती 6 वर्षीय बच्चा भेटिएनन्। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि चाहिँ हामीले त्यहाँनिर हाम्रा सहकर्मी साथीहरूले ड्रोन सञ्चालन गरेर पनि हेर्नुभयो, ड्रोनबाट पत्तो लाग्छ कि भनेर। तर ड्रोन परिचालन गरेर अथवा सञ्चालन गरेर हेर्दा पनि ती बच्चा ती समयमा भेटिएनन्। दर्शक महानुभावहरू, निर्भिकको खबरहरू, एउटा भिडियो, एउटा लिङ्क आउने बित्तिकै मलाई थाहा छ कि धेरैजना महानुभावहरूले निर्भिक भेटी पार्ले कि, निर्भिकको केही खबरहरू आयो कि भनेर तपाईँहरू भिडियोहरू क्लिक गरिहाल्नुहुन्छ। मलाई थाहा छ निर्भिकलाई धेरै दर्शकहरूले, धेरै जनताहरूले नेपालको बुबा आमा मात्रै नभएर आउट कन्ट्रीका मान्छेहरूले पनि धेरै माया गर्नुभएको छ। अहिले निर्भिक तामाङ चाहिँ विश्वको नजरमा उनी पर्न सफल भएका छन्। योभन्दा केही फरक नपर्ला। निर्भिक तामाङ अहिले निर्भिक तामाङलाई नचिन्ने कमै मात्रामा धेरै दर्शकहरू निर्भिक तामाङ ती बच्चा अबोध बालक कहाँ गए होला, कुन ठाउँमा होलान् भनेर धेरै दर्शकहरू चिन्तितमा हुनुहुन्छ। यता त्यता म बाटोतिर म हिँडिरहँदा पनि कतिपयले भन्नुहुन्छ, दर्शकहरूले, जनताहरूले, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूले भन्नुहुन्छ, ती बच्चा अहिलेसम्म भेटिएका छैनन् भन्नुहुन्छ। र दर्शक महानुभावहरू, निर्भिक तामाङको म दिनमा कन्टिन्यू दिइरहेको छु। दिनमा एउटा भिडियो निर्भिक बाबु भेटिउन् भनेर मैले एउटा भिडियो दिनमा अपलोड गरिरहेको छु। दर्शक महानुभावहरू, आज चाहिँ निर्भिक तामाङको बारेमा केही खबरहरू, केही अपडेटहरू आएको छ कि छैन, भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, तपाईँका आफन्त मित्रजन सबैतिर यो भिडियोलाई पुर्याइदिनु होला। दर्शक महानुभावहरू, अहिले निर्भिक तामाङलाई धेरै दर्शकहरूले माया गर्नुभएको छ, धेरैले खोजिराख्नु भएको छ र हामीले धेरै धामी झाँक्री माताहरूलाई चाहिँ सबैलाई हामीले देखायौँ, बा उनीहरूबाट चाहिँ केही पत्ता लाग्छ कि बा केही पत्ता लागि पो हाल्छ कि भनेर हामीले धेरै खोज्ने कोसिस गऱ्यौँ, धेरै खोज्यौँ र कतिपयले निर्भिक तामाङ चाहिँ गुफामा छ भन्ने कुराहरू पनि गर्नुभयो र अझै पनि भनिराख्नु भएको छ धामी झाँक्रीले गुफामा छन् ती बच्चा, ती निर्भिक तामाङ चाहिँ वन झाँक्रीले लगेको छ भन्ने कुराहरू गरिराख्नु भएको छ। यदि निर्भिक तामाङ गुफामा छ भने त्यो ठाउँसम्म लगिदिनु पर्यो नि त माताज्यूहरू, झाँक्रीज्यूहरू, तपाईँहरू महान व्यक्तिहरू, यो भन्न चाहन्छु। यदि निर्भिक तामाङ गुफामा छन् भने तपाईँ ठोक्क दिन चाहनुहुन्छ भने ठोक्क दिइराख्नु भएको थियो केही समयसम्म अगाडिसम्म। र यदि निर्भिक तामाङ गुफामा छन् भने त्यो स्थानसम्म तपाईँले पुर्याइदिनुहोस् न। तपाईँहरूलाई हाम्रा अभियन्ता देश विदेशमा रहनुभएका नेपाली बुबा आमा दाजुभाइ मनकारीहरूले चाहिँ पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ तपाईँहरूलाई। जसले चाहिँ निर्भिक तामाङ भेटेर बुझाइदिनुहुन्छ उहाँलाई चाहिँ लगभग कसैले 1 लाख, कसैले 2 लाख, कसैले 1.5 लाखसम्म दिने भन्नुभएको छ। लगभग 5-6 लाख रुपियाँ पुरस्कार चाहिँ ठुलो पुरस्कारको राशि रहेको छ, यो दिने भन्नुभएको छ। म अन्त्यमा के भन्न चाहन्छु भने निर्भिक तामाङ एकदमै दुःखको कुरा हो। निर्भिक तामाङको हालसम्म केही पनि बाहिरिएको छैन त्यस्ता खबरहरू। निर्भिक तामाङ यहाँ भेटिए, उहाँ भेटिए, कतिपयले भने तापनि निर्भिक तामाङ हालसम्म निर्भिक तामाङको बारेमा त्यस्तो खबरहरू केही पनि आएको छैन। निर्भिकको परिवारसँग म भर्खरै हिजो छोडेर अस्तिको दिन कुराकानी गरेको थिएँ, टेलिफोन लाइनमा जोडेको थिएँ, भिडियो सम्प्रेषण गरी सार्वजनिक गरेको थिएँ। निर्भिकको हजुरबासँग प्रत्यक्ष टेलिफोन मार्फत कुराकानी गरेर के छ, केही कुराहरू आयो कि आएन भनेर चाहिँ निर्भिकको हजुरबासँग बुझेँ मैले। अहिलेसम्म चाहिँ केही पनि आएको छैन भन्ने कुराहरू गर्नुभयो। र म के भन्न चाहन्छु भने यदि राखेको खण्डमा है, निर्भिक तामाङलाई यदि तपाईँले राख्नु भएको छ भने, निर्भिक तामाङलाई तपाईँले यदि राख्नु भएको खण्डमा चाहिँ निर्भिक तामाङको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीमा तपाईँहरूले खबर गरिदिनु होला। किनकि आफ्नै बच्चा सम्झेर तपाईँले यदि राख्नुभएको खण्डमा चाहिँ राख्नु भएको छ भने चाहिँ आफ्नै बच्चा सम्झेर चाहिँ तपाईँहरूले चाहिँ निर्भिकको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। अथवा उहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्न भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ भन्नुहोस्। उहाँहरू निर्भिकको परिवारलाई चाहिँ बुझाउन डर लाग्छ। यदि त्यस्तो हो भने चाहिँ नजिकैको प्रहरी चौकीमा तपाईँहरूलाई खबर गर्न डर लाग्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ भन्नुहोस्, हामी तुको तु त्यहीँ आउनेछौँ। रातको 12 बजे नभनिकन, किन रातको 12 नबजोस्? अनि अथवा निर्भिक तामाङलाई यहाँसम्म म ल्याइदिन्छु है भन्नुहोस्, हामी त्यो स्थानसम्म आउनेछौँ। दर्शक महानुभावहरू, यो भन्दै आजको बसाइबाट म ग्याबर बिदाउन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकदमै गर्मी पनि छ होला, हेर्नुहोस् त मेरो यो पुरा अनुहारभरि नै पसिनै पसिना आइसकेको छ बोल्दा बोल्दै। र एकदमै मैले निस्वार्थ ढङ्गले चाहिँ निर्भिक बाबुको खोजी कार्यको लागि चाहिँ दिनमा एउटा भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्दैछु म तपाईँहरूको माझमा। तपाईँलाई थाहा छ, निर्भिकको विषयमा तपाईँ नियमित रूपमा एक्टिभ हुनुहुन्छ, नियमित रूपमा तपाईँहरू निर्भिकको अपडेटहरू हेर्दै हुनुहुन्छ भने त्यो तपाईँहरूलाई अभियसली पनि थाहा छ, पक्कै पनि थाहा छ। म एकदमै हेर्नुहोस् त कति पसिनै पसिना भएर म निर्भिकको बारेमा कति धेरै बोलिरहेको छु है। म भन्न चाहन्छु कि दस औँला जोडेर बिन्ती गरेर भन्न चाहन्छु कि यदि तपाईँले निर्भिक तामाङ राख्नु भएको छ भने प्लिज आफ्नै बच्चा सम्झेर त्यो बच्चा तपाईँको आफ्नै भइदिएको थियो भने के हुन्थ्यो होला? त्यसैले निर्भिक तामाङलाई सकुशल फर्काइदिनु होला, यो भन्न चाहन्छु। निर्भिक तामाङलाई हामी खोज्नको लागि पाँचथर जिल्लातिर पनि गयौँ, निर्भिक तामाङ छ भनेर, तर हामीलाई गलत सूचना दिनुभएको छ उहाँहरूले, गलत साबित भयो। हामी सही स्थानमा पुग्दाखेरि दर्शक महानुभाव एकदमै दुःख लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि। रातको 3-4 बजे, 3:30 बजे, 4:30 बजे चाहिँ हामी उठेर गएका थियौँ बाइकमा, बाइकको यात्रा तयार गरेर बाइकमा गएका थियौँ हामी 7-8 जनाको टोली, तर भेटिएनन्। दर्शक महानुभावहरू, आजको बसाइबाट म ग्याबर बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार, बिदा दिनुहोस्।